राष्ट्रिय स्वतन्त्र पार्टी र वर्तमान सरकार अलिकति परिपक्व हुन थालेको भन्ने कुरो म बुझ्छु। किनभने कसैलाई यहाँ निषेध गरेर जान सक्ने स्थिति छैन, हैन। राष्ट्रिय सहमति अघि पनि मैले सुरुमा भनेको थियो, यो सरकार आउन साथ जुडिसियरी फ्याक्टर एउटा हो, हैन। कानुनी कुरा अनुसन्धान गर्ने, तपाईँको भ्रष्टाचारको माथि अनुसन्धान अध्ययन गर्ने कुरा अर्को हो। तर पोलिटिक्सले जहिले पनि आफ्नो पोलिटिक्सको कोर्स कहिले पनि जुडिसियरी कामले पोलिटिक्सको कोर्समाथि प्रभाव पार्नु हुँदैन कि। न्यायिक पक्षले राजनीतिलाई निर्देशित गर्यो भने के हुन्छ? न्याय भनेको त कलाविहीन हुन्छ, त्यो कानुन मात्रै हुन्छ। राजनीति भनेको कलात्मक हुन्छ, त्यहाँ आर्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको एस्थेटिक एन्ड आर्ट हुन्छ। त्यहाँनिर तपाईँको दुश्मन दुश्मन भन्ने बिचमा पनि मित्रता हुनसक्छ कि सहमति हुनसक्छ, सहकार्य हुनसक्छ। त्यसरी राजनीतिले जब बाटो बिराउँछ त्यो बेला देश खालि न्यायिक मात्रै हुन सक्दैन, खालि जुडिसियल मात्रै स्टेट हुन सक्दैन। त्यसले गर्दा अहिले जुन महाधिवेशनमा चाहिँ विपक्षी दलका नेताहरूलाई पनि विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्नलाई बोलाउने भन्ने कुरा जुन छ त्यो एउटा राम्रो सङ्केत हो, जेस्चर हो।